मान्छे आफै बाटो भएर त दिक्क पऱ्यो दाइ तिमीलाई होइन।
म त बाटो कता
यतिसम्म त छैन। कुन राम्रो अरे,
बुलेट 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 राम्रो बुलेट हेर र
कुन राम्रो अरे दाइ?
मेरो घरमा सबजना।
बुलेट।
अनि दाइले चाहिँ मार्कर लाएर फिट गरिदिनु भयो। यस्तो ठाउँमा पो आउने हो, कोही जान्छ क्लब? अस्ति म एक दिन क्लब गएको है। हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my another video. हामी चाहिँ अहिले धरानमा छौँ। आज पनि धरान घुम्नेवाला छौँ। फर्स्टमा चाहिँ उठेर चिया खान जान लागेको, अनि अहिले दिउँसो बेबो आउँछ, अनि बेबो आएपछि हामी आज धरान घुम्ने। हाम्रो बाइक चाहिँ यतापट्टि छ, दाइ यता हुनुहुन्छ। हामी होटलबाट अहिले निस्किन लागेको, घामले गर्दा आँखा हेर्न पाएको छैन। हामी चाहिँ अहिले होटलबाट उठेर पनि चिया खान जान लाग्दैछौँ। अहिले चाहिँ हामी चिया स्टेसन जाँदैछौँ चिया खानको लागि। अनि के अरे अहिले दिउँसो बेबो आउँछ, अनि तब हामी धरान घुम्ने। आज चाहिँ हामी धरान नै घुम्छौँ, अनि त्यसपछि चाहिँ कहाँ जाने, हामी इलाम जान पनि सक्छौँ, हेरौँ नजान पनि सक्छौँ, के हुन्छ एकछिनमा देखाउने छु। अनि यो धरान बजार त कति शान्त अनि सफा हो क्या, आनन्द लाग्ने। काठमाडौँतिर त हाफ लुगा लगायो भने नि धुलोले पुरै कस्तो हुन्छ, यतातिर त हाफमा हिँड्न पनि मजा आउने क्या। हामी चाहिँ चियालय जाने भनेर आएको, के अरे चिया स्टेसन जाने भनेर आएको, अनि चिया स्टेसन बन्द रहेछ खै, अन्त अर्कै ठाउँमा कहाँ दाइहरू हुनुहुन्छ यता, त्यहाँ जान लागेको। साथी अनि हामी चाहिँ अहिले खाजा खान लाग्दैछौँ। खाजा एउटा चाहिँ खाजा आइसक्यो, अरू अरू आउनै बाँकी छ। यो चाहिँ के हो मलाई थाहा छैन।
डोसा।
हेलो साथीहरू सबजनालाई गुड मर्निङ। दाईहरू हो, दाई भाउजू दाई के को साथीहरू है, सरी ल
माफमा बस गर।
सरी ल। अब हामी डोसा खान्छौँ, डोसा डोसा जे भए नि खान्छौँ अब ल।
डोसा।
अहिले चाहिँ हामी भेडेटार जान लाग्दैछौँ है। अनि 1 2 3 4 5 जना जान लागेको। अनि माथि एकछिन रेस्ट गर्छौँ, खाजासाजा खान्छौँ, भ्यूहरू हेर्छौँ, अनि त्यसपछि हामी फर्केर आएर इलामतिर जाने। तर कहाँसम्म पुगिन्छ चाहिँ थाहा छैन अहिले, हेरौँ कहाँसम्म पुगिन्छ। फर्स्टमा हामी भेडेटार जान्छौँ है त। धरान म जति घुम्छु म तपाईँहरूलाई पनि देखाउने छु, हेर्दै गर्नु होला मेरो भिडियो अन्तिमसम्म। यहाँ धरानतिर कति धेरै घुम्ने ठाउँ छ क्या, अनि टाइम नमिलेर के नमिलेर के म्यानेज गर्न नसकेर चाहिँ अनि हामी धेरै घुम्न पाएको छैनौँ। अनि अहिले पनि बेबो आउँछु भनिरहेको थियो, उसको माइतमा छ नि त। त्यहाँ स्काई वाक छ, काठमाडौँमा योभन्दा ठुलो छ, तर यहाँको स्पेसल नै यही हो नि त, त्यही भएर यही पनि रमाइलो हुन्छ। त्यहाँ माथि जान्छौँ हामी, कति बेर बस्छौँ, धेरै बेर बस्दैनौँ होला किनकि हामी फर्किनु पर्ने हुन्छ नि त। ल साथीहरू हामी चाहिँ भेडेटार आइसक्यौँ है। मेरो दाईहरू कहाँ गए? ल यहीँ खाऊँ न त मड्का चिया, चिया त छोड्ने होइन नि फेरि। मिठो हुन्छ।
चिया
साथीहरू अनि हामी चाहिँ अहिले माथि भेडेटार आइसक्यौँ। चिया के रहेछ यो? के हो?
हजुर दादा, चियाबारी।
यहाँ मड्का चिया रहेछ। चिया देखेपछि त नरोक्ने अप्सन कहीँ पनि हुँदैन, हाम्रो डिक्सनरीमा छैन है है।
म भेडेटार। चियाबारी भने एक दुई दिन अब के हो पछि घुम्न पाइन्न यता आएर।
अनि चिया देखेपछि त हामी रोकेर खाइहाल्छौँ, किनकि मलाई त चिया एकदम मनपर्छ नि त। खै चियाको यहाँ ग्लास ग्लास देखाउँछ त कति धेरै छ। मेरो पनि यहाँ राख्छु है ग्लास।
ए न्युज हो दाइ, म
हाम्रो चिया आइसक्यो। वाउ मड्का चिया कोही खानुहुन्छ?
तेस्रो।
साथीहरू अनि हामी चाहिँ भेडेटार आएको है। यहाँको के अरे के हुनुपर्थ्यो, यहाँ भेडेटारको मौसम चाहिँ अर्कै हुनुपर्थ्यो अरे। अर्कै भन्नाले यहाँ एउटा घरबाट अर्को घर नदेख्नु पर्ने थियो अरे, यहाँको एकजना लोकल मान्छेले भन्नुभएको क्या। अनि यहाँ त अहिले त छर्लङ्गै सबै देखियो, अनि भेडेटार आएको जस्तो फिल भएन अरे क्या, किनकि यहाँ उसुले सबै बन्द हुन्छ नि त अरू बेलामा आएको बेलामा। मलाई पनि एक दुईचोटि आएको थाहा छ। अनि यहाँ चाहिँ आज त क्लियर छ, त्यस्तो धेरै चिसो पनि छैन, ठिक्क छ। अनि एक कप चिया खायौँ है, एक कप चियाले पुगेन, फेरि मैले अर्को मागेँ चिया, दोस्रो कप है साथीहरू, दोस्रो कप। साथीहरू ओहो भेडेटार छोडेर जानै मन नलाग्ने छ है। यहाँको स्पेसल चाहिँ अब के हो अरे, सुँगुरको मासुलाई के भन्छ ए, यहाँ चाहिँ यहाँको स्पेसल चाहिँ पोर्कहरू रहेछ होइन। त्यस्तो विधि मलाई मन पर्दैन नि त, मन पर्दैन भने मलाई खान मन लाग्दैन नि त, मलाई चाहिँ धेरै पोर्कहरू खानु मन लाग्दैन नि। यहाँ दाईहरूले चाहिँ खानुहुन्छ। अनि हामी अहिले त्यतातिर पनि जान्छौँ, अनि एकछिन बस्छौँ। अनि मलाई चाहिँ यहाँबाट जानै मन छैन, किनकि यहाँ त एकदम हावा पनि कस्तो आनन्दको आइरहेको छ, शान्त वातावरण। वाउ यस्तो ठाउँमा पो आउने हो, कोही जान्छ क्लब? अस्ति म एक दिन क्लब गएको है, मान्छेहरू देखेर इरिटेट भएर हेर्नु साथीहरू। मलाई त अहिले यो ठाउँ त क्लब भन्दा त कति गुणा भइरहेछ। हेर्न मेरो यहाँ चिया चिया थियो है लडेर, अनि दाइले चाहिँ मार्कर लाएर फिट गरिदिनु भयो। उस्तै देखाएको छ होइन, कालै देखाएको छ होला है। यहाँ चाहिँ च्यातिएको थियो क्या, च्यातिएर सेतो भएको आएको थियो।
मिलाइदिनु भयो, thank you.
यहाँ त हामीले के भेटायौँ?
टिका लगाइदिनु ल बिचमा है।
कस्तो आँखा बनाइदियो शिवजीको तिन नागिन।
नै ठक्कमा ट्याक्क मात्रै टिका। है कस्तो देख्यो मलाई टिका लाउँदा? बाइकर्स भनेर यसरी चिन्न सक्नुहुन्छ साथी हो, हेर्नु त ग्लासमा पनि यस्तो देखाउ त दाजु, यति देखाउनु। वाउ, बुलेटै बनायो है साथीहरू। दाइ कतिसम्मको के भन्छ अरे चित्रकार हो भनेर यसरी थाहा पाउन सक्नुहुन्छ। देखाइदियो त मेरो दाइ बाइक दाइ। ओ क्रस पाएर यहाँ छ, कति राम्रो बनाइदियो वाउ। अनि आफ्नो बाइक पनि छ। ल दाइको बुलेट चाहिँ बबाल भयो। साथीहरू देख्न सक्नुहुन्छ मेरो बाइक क्रस फायर, अनि त्यसपछि बुलेट बाइक, दाइको बाइक कस्तो छ दाइले बनाउनु भएको है। मलाई त बनाउन आउँदैन, दाइले कति राम्रो बनाउनुहुन्छ है। राम्रो लागेन? राम्रो लाग्यो भने कमेन्ट गर्नु होला है त। मेरो बाइक राम्रो छ भन्नु होला प्लिज। मेरो बाइक राम्रो छ। म त यसलाई लिएरै जाऊँ कि जस्तो भयो। यहाँ आउनु त दाइ, यो बाइक तपाईँ पछाडि आउनु प्लिज। कुन बाइक राम्रो छ? यो क्रस फायर राम्रो छ कि बुलेट राम्रो छ?
बुलेट।
के रे के रे?
म चाहिँ ऊ होइन नि त, फेरि फाइन आर्टमा होइन नि त, म त आउटलाइनर मात्रै हो क्या फेरि।
मेरो बाइक हेरेर बनाएको छ मामाले। मेरो यस्तो देख्छ बुलेट।
अनि कस्तो कुन राम्रो छ अरे?
बुलेट राम्रो छ।
कुन राम्रो छ अरे दाइ?
बुलेट हेरेपछि र बुलेट क्रस फायर
मेरो घरमा सबजना ऊ हो क्या, चित्र बनाउनु हो क्या।
कुन राम्रो छ साथीहरू?
यो स्टिकर मैले आफैले चित्र बनाएको क्या, यो वाला
बुलेट।
केही राम्रो छैन, मेरो राम्रो।
ल ल ल हौ ल।
त्यो आर्ट फर्म हो।
साथीहरू यहाँ दाइले मेरो एउटा पिक्चर बनाउनु भएको थियो। दाइ देखाउनु त, बाइक त बब्बाल भइहाल्यो। अब मेरो फोटो कस्तो बन्यो हेर है त। उहाँ त झन् खतरा आर्टिस्ट हो। मेरो फोटो हेर, मेरो खै त फोटो उहाँले बनाइदिनु भएको, दाइले बनाएको बाइक।
यहाँ छ
वा यत्तिको चाहिँ चाहियो क्या।
यो चाहिँ उसको, यो चाहिँ मेरो है।
अनि मैले टिका लास सुहाउँदो रहेछ है दाइ।
बहिनी, तिमीलाई सानो गिफ्ट मेरो तर्फबाट।
खै यतिसम्म चाहिँ छैन क्या साथी हो, म यस्तो छु र। चित्र बनाउनेको मुख हेर न, चित्र बनाउनेको मुख हेर न, लाँदै थियो उत्तुक्कै भयो आफै अचम्म लाग्छ है। म चाहिँ यसलाई यहीँ राखेर जान लाग्छु। कोहीले आएर हेर्नुभयो भने कमेन्ट गर्नु होला, मैले देखेँ भनेर फोटो पठाउनु होला है त। अब निस्किनु पर्ने हुन्छ यहाँबाट। अनि यहाँ माथि स्काई वाक चाहिँ हामी गएनौँ, अब हामी तल जाने, तल कहाँ खाजा खान जाने रे। अनि खाजासाजा खाएर हामी फर्किन्छौँ धरान। अनि धरानपछि हामी आज इलामको लागि जान्छौँ। को को जाने, बहिनी पनि जाने भन्दैछ, ऊ जान्छ कि जाँदैन चाहिँ थाहा छैन, अहिले तल गएपछि फिक्स गर्छु भन्दैछ। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने स्वागत छ, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यहाँ त हावा गयो सातो गएको क्या, म त लड्यो भनेर यस्तै हो दाइ सधैँ। ओइ मेरो म त हेलमेट सेलमेट सब उडाएछु, यता पनि धोका लगाइदिनु दाइ दाइ। हजुर आइसक्नु भयो। साथी हो, हाम्रो खाजा आएर पनि खाएर पनि सक्नु लागेको छ। हामीले चाहिँ धरान यहाँ माथि भेडेटारमा खाजासाजा खायौँ, अब यहाँबाट निस्किन लाग्यो। यहाँ त यति धेरै हावा चल्छ नि मम्मा, बसिरहेको छैन, यहाँको ढुङ्गा त फुटाउला जस्तो गरेर के। धरान चाहिँ यहाँबाट जम्मा 16 किलोमिटर मात्रै रहेछ है। अब हामी यहाँबाट तल पुग्छौँ अनि एकछिन होटलबाट चेकआउट गरेर अनि इलाम जाने। आज हामीलाई चाहिँ फर्किनु टाइम लाग्छ नि त, अनि त्यही भएर हामी फर्किन्छौँ। अनि यहाँबाट तल चाहिँ बब्बाल सिन देखिरहेको छ, रोडहरू पनि दामी दामी, कुदाउनु मजा भइरहेको, मस्त रोडमा भिडियो सिडियो बनाइरहेको छौँ हामी है। दाइले मलाई ओहो छोडेर जाने हेरौँला नि होइन, हामी पनि, हामी चाहिँ नजाने जस्तो क्या। हामी चाहिँ अहिले फर्केर पनि आइसक्यौँ, होटल गएर चेकआउट गरेर निस्किन्छौँ इलामतिर। हामी होटलबाट निस्केर पनि इलाम जान लाग्दैछौँ है। अहिले 3-4 बजिसक्यो, कति बेला पुग्छौँ, जहाँ पुग्छौँ त्यहीँ गएर बस्ने भनेर निस्केर आइरहेको। अनि 5जना जाने भन्ने कुरा गर्दै थियौँ, फेरि 4जना भयौँ। हामी 4जना जाँदैछौँ। यहाँ अगाडिमा चाहिँ के लेखेर छ गाडीमा, जिम्मेवारीको बोझ, परिवारको सोच र धनको खोजमा बित्दैछ जिन्दगी। यत्तिकै चल्ने हो सबैको जिन्दगी, हाम्रो पनि त्यस्तै हो दाइ, तपाईँको पनि त्यस्तै रहेछ। ल बाई बाई, ल जाम भने मानेर हामी जान्छौँ है त। बाई। अब हामी इलाम जान लाग्यो। यहाँबाट चाहिँ 3-4 घन्टा भन्नुभएको थियो, तर हामी उतै पुग्दैनौँ होला आज, कहाँसम्म पुगिन्छ थाहा छैन। अनि 4-5जना जाने भने फेरि 4जना मात्रै भयौँ। बेबोलाई पनि भेट्न पाएन, किनकि बेबो उतै काम परेर उतै बसिराख्यो। अब फर्केर आउँदा मात्रै भेट्ने। हामी गयौँ अहिलेको लागि। नाटक हेर न फेरि, अहिले लड्न लाग्यो फेरि।
हावाले हानेर ल हेलमेट किन्न लाउनु भइरहेछ दिदीले इलाम जानको लागि। थाहा छ के अरे माफ गर्नु होला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको व्यक्ति सरकारको भ्रष्टाचारमा व्यस्त छ अरे। सरकारको भ्रष्टाचारमा व्यस्त छ त्यो भने के हो? ए प्याक प्याक रहेछ यतातिर, काठमाडौँ जस्तै जाम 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 भन्ने रहेछ नि। उता धरानतिर त बरु क्या खुल्लै खुल्ला थियो, आनन्द थियो। यता त काठमाडौँ जस्तै धुलो धुवाँ फोहोर जाम सबै चिज रहेछ है। अनि मेरो यहाँ एकजना दिदी पनि हुनुहुन्थ्यो, अहिले चाहिँ भ्याइन्न जानलाई, फर्किँदाखेरि चाहिँ दिदीको घर नि पस्नेछु अहिले। अब हामी यो भिडभाडभन्दा टाढा शान्त ठाउँमा जाँदैछौँ, इलाम। वाह, मलाई क्या जान मन लागिरहेको ठाउँ साथीहरू। अनि मैले भने जस्तै एक एक गर्दै म सब ठाउँ गइसकेँ। अब म एक दुईवटा ठाउँहरू मात्रै जान बाँकी छ, म त्यहाँ पनि जान्छु चाँडै नै। यिनी भाउजूलाई अहिले खुट्टा दुख्छ, बेलुकासम्म घुँडा दुख्छ होला हाफ लाएर आउँदा। अब चाहिँ यहाँबाट 4-5 घन्टा लाग्छ अरे होइन हामीलाई पुग्नको लागि। ए अफ रोड पनि छ भन्नुभएको थियो, अब कहाँ हो अफ रोड, कुन रोडबाट 2-3वटा बाटो छ भन्दै हुनुहुन्थ्यो, कुन अफ रोड हो चाहिँ थाहा। यहाँ इटहरीमा छौँ। अब पाँच थर इलाम के अरे पाँच थर सर्लाही हुँदै जाने हो, सब ठाउँ हेरिँदै जाने भयो त आज है। अलि चाँडै भए त घुम्दै पनि जानुहुन्थ्यो भने। अहिले चाहिँ हामी मोरङको बेलबारी भन्ने ठाउँ आइसक्यौँ। अब उता चाहिँ के हो, उता ठाउँको नाम खै, सबतिर बाटो बन्दैछ क्या, यताउता जताततै बाटो बाटो भनिरहेको छ। त्यसले गरेर बाटो अलिक सानो सानै छ है। अनि यतातिर चाहिँ यो जस्तो के अरे मान्छे मरेपछि अनि कहाँ गाडे आउँछ नि, त्यस्तो घर बनाइदिएको क्या, मलाई त्यस्तो कस्तो मनपर्छ। हामीहरूको त जलाएपछि सक्यो नि त, उनीहरूको त अब को कसको गर्नुहुन्छ मलाई त्यो राम्रोसँग थाहा छैन होइन। अनि त्यो बनाएर राख्यो भने त सधैँ सम्झना हुन्छ नि त, अब यहाँ राखेको भनेर। हामीहरूको त पोल्यो सक्यो, सबजनाको एकै ठाउँमा गरे हुन्छ। उनीहरूको त त्यस्तो भयो भने कोही कोही बेला आउन मन लाग्यो भने आउन पायो नि त। हुन्छ नि के त्यस्तो कस्तो कस्तो लाग्छ मलाई, यो चाहिँ राम्रो लाग्छ क्या, यो चाहिँ सिस्टम चाहिँ घर जस्तो मूर्ति जस्तो बनाएर राखेको चाहिँ मलाई एकदमै मनपर्छ। क्या सुस्मिता अधिकारी हो र? Thank you. घर जान लागेको, स्कुल गएर आएको, स्कुल गएर आएको। नगरपालिका आइसक्यौँ। आमामा बरुडेन्द्र रे नि त। ओइ दाइ कहाँ जानुभयो? मलाई चाहिँ 8 किलोमिटर बाँकी छ। हामी आज कहाँसम्म जाने हो नै थाहा भएन, नत्र भने त यहाँ जाने भन्नुहुन्थ्यो। जाने बेला भइसक्यो। लुगा के गरे अब? ए दिदी लौ न समात लुगा तिम्रो, सबलाई टेन्सन भइसक्यो उसको लुगाले। यहीँबाट नै हरङ रङ रङ हरियाली देखिन थालेछ यहीँ चियाबारीको। कति बेरमा रोक्छन् हौ? मेरोमा पेट्रोल सकिसक्यो, रोकौँ अब क्या। हामी चाहिँ अहिले दमक आइपुगिसक्यौँ है। एकछिन अब रोकेर रेस्ट गर्ने, दाइ पछाडि हुनुहुन्छ, दाइलाई पनि कुर्ने, अनि त्यसपछि मात्रै अगाडि जाने। बाल गाली गर्नेवाला छु, किनकि अगाडि हिँड्दै गएर तिमीहरूमा भेटाइहाल्छु नि गरेर एक्सन देखाइराख्नु भएको थियो। यस बेलासम्म आउनु भएन, हामी कुरेको कुरै भइरहौँ। अहिले हेरौँला नि कति बेरमा आइपुग्नुहुन्छ, कति बेर भइसक्यो आएर कुरेर बसेको हो नि। जहिले हो क्या यस्तै गर्ने,
मऱ्यो त्यहाँ टेम्पूले झन्डै मार्छ मलाई त।
अनि के हेर्दै हिँड्छौ त यस बेलासम्म? खुब हिरो बनेर म छिटो आउँछु जा भने होइन।
होइन क्या, म त्यहाँ उसमा के अरे के लक्ष्मी मार्गै क्या होइन। अब यिनीहरू कि त अगाडि गयो कि त पछाडि गयो भनेर रोकेर होइन फोन गर्छु, कसैको फोन उठाउने होइन।
हामी चाहिँ अहिले दमकमा आएर पेट्रोल राख्दैछौँ। यहाँ कोही कोही मान्छेहरू यस्ता उठ्दा छन् है, हराइहाल्छ नि होइन।
म चाहिँ हराएँ है, बाटोमै हराएँ।
हिरो बन्न खोजेपछि हाइवेमा हराउने मान्छे आफै बाटो भएर त ठिक्क पऱ्यो दाइ तिमीलाई होइन।
हाइवेमा हो नि मान्छे। म त बाटो कता
अब हामी पेट्रोल राखेर उता बिर्ता मोड जान्छौँ साथीहरू।
हामी चाहिँ है बिर्तामोड जान भनेर गइरहेछौँ। रात पर्यो अनि आधी बाटो कतातिर अब यहाँबाट 25-26 किलोमिटर कति बाँकी छ अरे। अनि बिचमा रोकेर चिया खान लाग्यो, चिया त पाइएन, कफी खान लाग्यो। मलाई त्यति धेरै कफी नि मन पर्दैन है, चिया मात्रै मनपर्छ। अनि पेट्रोल राख्यौँ अनि दाइ पनि आउनुभयो। अब निस्किन लाग्यो, तर हामी एकछिन रेस्ट चाहिँ गर्छौँ किनकि मलाई पेट दुखिरहेको छ क्या आज है। दिनदिनै बाहना बनाउँछु यस्तो लाउला, तर मलाई यस्तो साइडपट्टि दुखिरहेको छ। यो को को दुख्या भन्छ नि के भन्छ त्यस्तो भइरहेको छ। कितना डेन्जर आँखा होइन यो केटीको निलो। साथीहरू अनि हामी चाहिँ अहिले बिर्तामोड आइसक्यौँ अनि होटल खोजेर पनि होटलमा बसिसक्यौँ। अब चाहिँ म फ्रेस हुन जान्छु, फ्रेस भएर आएर कुरा गरौँ है त। हामी चाहिँ होटल आएर पनि खाना खाएर पनि सुत्न लागेको, मलाई चाहिँ पेट दुखेर सुत्नै सकेन। अनि मेडिकल कि हस्पिटल जान भनेर लागेको दाइ र म है, लास्टै गाह्रो भयो कि। अनि के भन्छन् सोधौँ अनि औषधि लिएर आउने भनेर जान लागेको।